हरेक वर्ष मार्च 22मा मनाइने विश्व पानी दिवस यस वर्ष पनि आइतबार देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम सहित मनाइएको छ। पानीको संरक्षण, दिगो उपयोग र सबैका लागि समान पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ यो दिवस मनाइन्छ। यस वर्ष राष्ट्रिय स्तरमा लैङ्गिक समानताको लागि पानीको महत्त्वपूर्ण भूमिका भन्ने नारा तय गरिएको थियो भने अन्तर्राष्ट्रिय सन्देश जहाँ पानी बग्छ त्यहाँ समानता गुन्जिन्छ रहेको छ। नेपाल जलस्रोतमा धनी मुलुक मानिए पनि व्यवस्थापनको अभावका कारण नागरिकले पर्याप्त स्वच्छ पानी पाउन सकेका छैनन्। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको अभाव झनै गम्भीर बन्दै गएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार उपत्यकामा दैनिक करिब 43 करोड लिटर पानीको माग भए पनि मेलम्चीको पानी उपलब्ध नभएको अवस्थामा करिब 17 करोड लिटर मात्र आपूर्ति भइरहेको छ। यसले राजधानीमै पानीको सङ्कटको अवस्था स्पष्ट देखाउँछ। पानी अभावसँगै काठमाडौँका नदीहरूको अवस्था पनि चिन्ताजनक छ। बागमती, विष्णुमती, धोबीखोला, टुकुचे जस्ता प्रमुख नदीहरू मुहानबाट निस्केको केही समयमै ढलमा परिणत हुने गरेका छन्। वर्षैभरि कालो र पहेँलो पानी बग्ने यी नदीहरूमा ढल मिसिने समस्या दीर्घकालीन रूपमा समाधान हुन नसक्दा वातावरणीय र स्वास्थ्य जोखिम बढिरहेको छ। नदी सफाइका प्रयासहरू भइरहे पनि ठोस र दीर्घकालीन व्यवस्थापन अभावमा सुधार अपेक्षाकृत देखिएको छैन। विश्वव्यापी रूपमा पनि पानी सङ्कट बढ्दो क्रममा छ। पृथ्वीको करिब दुई तिहाई भाग पानीले ढाकिएको भए पनि पिउन योग्य पानी अत्यन्त सीमित छ। कुल पानीमध्ये 97.5% नुनिलो पानी रहेको छ भने केवल 2.5% मात्र ताजा पानी रहेको छ। त्यसमध्ये पनि अधिकांश हिमनदी र भूमिगत स्रोतमा सीमित हुँदा सतहमा उपलब्ध पिउन योग्य पानीको हिस्सा अत्यन्त न्यून छ। जलवायु परिवर्तनका कारण पानीको स्रोतहरू सुक्दै जानु, अनियमित वर्षा, बढ्दो सहरीकरण र प्रदूषणले पानी सङ्कट झनै चुलिँदै गएको छ। विभिन्न अध्ययन अनुसार विश्वभर 40देखि 60% पानी चुहावट र दुरुपयोग हुने गरेको छ, जसले समस्या थप जटिल बनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।